हेलो नमस्ते, म अहिले वीरगन्जमा। हेर्नुहोस् तपाईँको नमस्ते नेपाल। ए टेम्पलमा आएछु, मन्दिर छ महादेवको मन्दिर, पशुपतिनाथ मन्दिर भन्नुहोस् मन्दिर। यसो मन्दिरको नि अलिक घन्टी बजाइदिनु। पशुपतिनाथ मन्दिर बन्द छ अहिले, बेलुका खुल्छ अब। नन्दी यो गेट हो, गेट पनि बन्दै छ। आउनुहोस् हजुरहरू पनि यसो नजारा हेर्नुहोस्, मन्दिरको हेर्नुहोस् कत्रो फैलिस् पुरै। यो पहिला त्यो चिनी मिलको एरिया हो, सबै चिनी मिल। चिनी मिल बन्द छ अहिले। पहिलाको मन्दिर हो कत्रो पुरा। आउँछ सैलानीहरू, यसो फोटो सोटो लिन्छ, दर्शन सर्शन गर्छ। बेलुकातिर अलिक घुइँचो लाग्छ बिहानै त। पुरा यता नाग देवता छ, यता नाग देवता तपाईँको नागराज, नागराज नाग देवता। हेर्नुहोस् तपाईँ यसो दसैँको बेलामा यहाँ एकदम सोलिड हुन्छ, पुरा पानी सानी सबै फोहरा सोहरा हुन्छ। यो तपाईँको वीरगन्जमा पर्छ, पर्सा जिल्लामा। हेर्नुहोस् कत्रो ठुलो एरिया छ, पुरै एरिया ठुलो छ। पानीको अहिले लाइन काटेको छ। यसो दसैँको बेलामा यो अलि यहाँ रङ्गी चङ्गी हुन्छ अलि। हेर्नुहोस् तपाईँको हेर्नुहोस्। यसो काठमाडौँबाट एयरपोर्टबाट तपाईँको 140 किलोमिटर त्यो फर्पिङको बाटो हुँदा तपाईँको 140 मिटर जति, 140 किलोमिटर हेटौँडा भयो 80 किलोमिटर, 80 90 100, त्यहाँबाट पथलैया पऱ्यो 20 30 50, त्यही 40 140 किलोमिटर जति फर्पिङ भएर हुमाने भएर आउँदाखेरि। अरू यता नारायणघाटतिरबाट आउँदा त धेरै टाढा पर्छ, 250-300 किलोमिटर पर्छ। यहाँ फर्पिङमा बाटो अब कुन बाटो आउनुहुन्छ तपाईँ? अब फर्पिङको बाटो अलि कम दुरीमा छ। आउनुहोस् यसो वीरगन्जको आएको बेलामा दर्शन गर्नुहोस् मन्दिरको, पशुपतिनाथको मन्दिर। हस् त, thank you very much, नमस्ते।